नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बजार सुधारका लागि दबाब दिन नेप्सेमा रिले अनसन बसेका शेयर लगानीकर्ता प्रहरीद्वारा नियन्त्रणमा, शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने अधिकार हनन भएको आरोप। लगानी सम्मेलनमा विदेशी लगानीलाई प्रोत्साहन गरी 31 खर्बका 73 परियोजना शोकेसमा, सम्मेलन जमघट मात्र हुने आशंका। हस्तकला, पर्यटन र सूचना प्रविधिलाई प्रवर्धन गर्ने उद्देश्यसहित बिहिबारदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय व्यापार मेला हुने, मेलाको सम्पूर्ण तयारी सकियो। बैंकहरु बीच अन्तर बैंक कारोबार बढेसँगै ब्याजदर पनि बढ्यो। औसत भारित ब्याजदरको अन्तर पनि झण्डै 6%। र शेयर बजारमा बिक्रीचाप घट्दै गएपछि परिसूचक नेप्सेमा सामान्य सुधार, बिक्रीकर्ता न्यून हुँदा कारोबार रकम पनि घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। राजधानीको भद्रकाली स्थित Nepal stock exchange limited NEPSE कार्यालय घेराउ गर्न पुगेका शेयर लगानीकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेप्सेमा रिले अनसन बसेको दबाव समूहका प्रतिनिधिलाई प्रहरीले परिसरबाट पक्राउ गरेको हो। दबाव समूहका संयोजक हरि ढकाल सहित 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबारदेखि रिले अनसन गरेका उनीहरूलाई प्रहरीले नेप्से परिसरमै जान दिएको थिएन। शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने नागरिकको अधिकार प्रयोग गर्न नदिएको भन्दै शेयर लगानीकर्ताले प्रहरीको गाडीभित्रै अर्थमन्त्री र प्रहरी हस्तक्षेप विरुद्ध नाराबाजी गरेका थिए। शेयर लगानीकर्ताहरूले पुँजी बजार सुधार र विस्तारका लागि विभिन्न 32 बुँदे माग गर्दै चरमबद्ध आन्दोलन गर्दै आएका छन्। दबाव समूहका लगानीकर्ताले बजारको विकास र विस्तारमा धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र अर्थ मन्त्रालय बाधक भएको भन्दै विरोध गर्दै आएका हुन्। दोस्रो लगानी सम्मेलन नजिकै गएको छ। अघिल्लो भन्दा फरक तयारी भएको सरकारी दाबी रहे पनि केहीले सम्मेलन जमघट मात्र हुने शंका गरेका छन्। सम्मेलनमा विदेशी लगानीलाई प्रोत्साहन गर्ने गरी 31 खर्ब बढीका 73 परियोजनालाई शोकेसमा राखिएको छ। एक रिपोर्ट।
सरकारले चैत 15 र 16 गते हुने लगानी सम्मेलनका लागि 31.5 खर्बका 73 परियोजना शोकेस गर्ने तयारी गरेको छ। सम्मेलनमा विदेशी लगानीकर्ता सामु निजी क्षेत्र 23 र सरकारी क्षेत्रका 50 परियोजनासहित 73 परियोजनालाई शोकेसको रूपमा लगानीका लागि प्रस्तुत गरिनेछ। सम्मेलनमा सरकारले ऊर्जा, पर्यटन, यातायात, कृषि र उद्योग लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
हामीले यहाँ सम्भावित देखिएका सम्भाव्य परियोजनाहरूको सन्दर्भमा के तयारी गरेका छौँ, त्यसमा समग्रमा भनौँ 6वटा सेक्टरमा, जस्तै ऊर्जा, पर्यटन पूर्वाधार, भौतिक पूर्वाधार, यो सोलिड वेस्ट म्यानेजमेन्ट, त्यसपछि गएर यो रेल वेजहरू, अनि यो बिआरटी, यो ऱ्यापिड बस ऱ्यापिड सर्भिसहरू चाहिँ हैन, यीसँग सम्बन्धित चाहिँ 6-7वटा सेक्टरमा हामीले परियोजना तयारी गरेका छौँ।
कुन क्षेत्रमा कति परियोजना? ऊर्जा 24, पर्यटन 14, यातायात 11, कृषि 8, सहरी 7, उद्योग 6, शिक्षा र स्वास्थ्य 3। कुल परियोजनाको संख्या 73। 2 वर्षअघि आयोजना गरिएको लगानी सम्मेलनमा विभिन्न 16 क्षेत्रमा 1 खर्ब रुपैयाँको लगानी प्रतिबद्धता आउने लक्ष्य सरकारको थियो। त्यस सम्मेलनबाट 14 खर्ब 47 अर्ब रुपैयाँ मात्र लगानी गर्ने प्रतिबद्धता आएको थियो। तर सम्मेलनमा गरिएको प्रतिबद्धता मध्ये 1 खर्ब 72 अर्ब रुपैयाँको लगानी भित्रियो। अघिल्लो सम्मेलनपछि भएको प्रयासस्वरूप नेपालमा झन्डै 4 खर्ब रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी आउने प्रक्रियामा पनि छ। प्रतिबद्धता जनाएका परियोजनामा सरकारले फलोअप नगर्दा लगानी अलमलमा परेको जानकारहरू बताउँछन्।
वैदेशिक लगानीकर्ताहरूको भेला त होला, तर त्यसले सार्थक परिणाम दिने कुरामा चाहिँ ढुक्क हुने अथवा त्यो परिस्थिति छैन। त्यसले सार्थक परिणाम दिन सक्ला जस्तो देखिँदैन। अहिलेको जुन किसिमको चाहिँ तपाईँले फिटारै भन्नु जुन कुरा महत्त्वपूर्ण विषय हो, त्यसमा फिटाको विषयमा चाहिँ जुन लगानीकर्ताहरूलाई सोधिदिनु पर्ने हो, मल्टिनेसनललाई, उनीहरूसँग सरसल्लाह पनि कमसेकम विचार के जस्तो बुझ्नु पऱ्यो नि त। जो हामी बाहिरको विदेशी लगानी लिएर आउँछौँ भने विदेशी लगानी लिएर आउनका लागि कस्तो वातावरण चाहिन्छ भन्ने कुरा स्टेक होल्डरसँग पनि सरसल्लाह अथवा चाहिँ विमर्श गरेर लिएर आएको भए राम्रो हुन्थ्यो।
सम्मेलनमा निजी क्षेत्रका परियोजनालाई पनि स्थान दिइएको छ। समृद्धिको नारा लिएर आएको स्थायी सरकारलाई मुलुकभित्र लगानी नबढाई बस्ने छुट नभएको निजी क्षेत्रको भनाइ छ।
अब एक हिसाबले स्टेबल सरकार आएको छ र नेपाली जनताको व्यापक जनसहभागिता र मतबाट आएको सरकार भएको हुनाले अहिलेको सरकारलाई पनि लगानी वृद्धि गर्नको लागि कुनै दृष्टिकोणले छुट छैन क्या उसलाई, उसले लगानी नबढाइकन बस्ने अहिलेको सरकारलाई पनि त्यो छुट छैन। त्यस कारणले सरकार पनि गम्भीरतापूर्वक लागेको मैले देखिरहेको छु। हामी निजी क्षेत्र त उत्साहका साथ यसमा पार्टिसिपेट गर्छौँ।
लगानी बोर्डका अनुसार 50 सरकारी परियोजनाको अनुमानित 28 खर्ब 94 अर्ब 72 करोड 48 लाख र निजीतर्फका 23 परियोजनाको अनुमानित लागत 2 खर्ब 54 अर्ब 54 करोड रुपैयाँ अनुमान गरिएको छ। सम्मेलनमा सबैभन्दा बढी 24 आयोजना ऊर्जा पूर्वाधारतर्फ र सबैभन्दा कम 3 आयोजना शिक्षा तथा स्वास्थ्यतर्फ रहेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
चैत 14 र 15 गते हुने लगानी सम्मेलनका लागि बंगलादेशबाट निजी क्षेत्रले सहभागिता जनाउने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र बंगलादेशी राजदूत मसफी बिन्तेबेजको भेटवार्तामा राजदूतले निजी क्षेत्रको सहभागिता रहने घोषणा गर्नुभएको हो। सिंहदरबारस्थित ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा दुई पक्ष हितका साथै आपसी सहयोगका विषयमा पनि छलफल भएको थियो। भेटमा बंगलादेशी राजदूत बिन्तेले नेपाल सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनमा बंगलादेशबाट निजी क्षेत्रको सहभागिता रहने जानकारी समेत दिनुभयो। छलफलका क्रममा नेपाल बंगलादेश बीच भएको ऊर्जा व्यापार सम्झौताको बारेमा समेत समीक्षा भएको थियो। भेटमा मन्त्री पुनले बंगलादेशमा केही समय अघि मात्र नयाँ सरकार बनेको भन्दै नयाँ सरकारसँग ऊर्जा क्षेत्रमा सहकार्य गर्न नेपाल इच्छुक रहेको धारणा व्यक्त गर्नुभएको छ। बिहिबारदेखि सुरु हुने 8औं अन्तर्राष्ट्रिय व्यापार मेलाको तयारी पूरा भएको छ। लगानी सम्मेलनलाई समेत सहयोग पुर्याउने लक्ष्यका साथ आयोजना गरिएको मेला 4 दिनसम्म चल्नेछ।
नेपाल उद्योग वाणिज्य महासंघले अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने भएको छ। मेला चैत्र 14 देखि 28 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन हुनेछ। मेलामा नेपाली हस्तकलाका सामग्री र एनटिआइएस वस्तुलाई प्राथमिकतामा राखिएको छ। मेलाका लागि चीनबाट 90, भारतबाट 10 र बङ्गलादेशबाट 40वटा स्टल बुकिङ भइसकेका छन्।
विदेशमा निकासी हुने सामानहरूलाई हामीले स्थलहरू चाहिँ निःशुल्क रूपमा उपलब्ध गराइरहेका छौँ। र यस्तै गरी हामी जिल्ला जिल्लामा उत्पादन हुने, हामीले पहिला एक जिल्ला एउटा हरेक जिल्लाबाट आफ्नो आफ्नो उत्पादन हुने वस्तुहरूलाई पनि यो वर्षको हामीले मेलामा र उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा त्यो उहाँहरूको आफ्नो वस्तु र त्यसको ब्रान्डिङहरू र त्यसको चाहिँ प्रचार प्रसारको लागि हामी स्थलहरू उपलब्ध गराएका छौँ।
वाणिज्य मन्त्रालयको सहयोग, व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य सङ्घ र नेपाल हस्तकला महासङ्घको सह आयोजनामा क्यालेन्डर इभेन्टका रूपमा मेला आयोजना हुन लागेको हो। महासङ्घका अध्यक्ष भवानी राणाले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला र लगानी सम्मेलनसँगै परेकाले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने मौका भएको जानकारी दिनुभयो।
र यो पालिको जुन एउटा नेपाल इन्टरनेसनल ट्रेड फेयर चाहिँ अलिक फरक ढङ्गको पनि हाम्रो किन हुन्छ र यसको आफ्नो नै महत्त्व पनि रहेको छ, किनभने त्यसको लगातै भोलिपल्टदेखि चाहिँ हाम्रो नेपाल सरकार र जुन निजी क्षेत्रले मिलेर चाहिँ एउटा सम्मेलन, लगानी सम्मेलन हुन गइरहेको छ। त्यो लगानी सम्मेलनलाई पनि यसले चाहिँ एउटा राम्रो किसिमको चाहिँ यसले सेवा पुर्याउँछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
लगानी सम्मेलनमा आउने विदेशी प्रतिनिधि र सार्क क्षेत्रका अन्तर्राष्ट्रिय प्रतिनिधिको समेत मेला अवलोकनमा सहभागिता हुने विश्वास लिएको छ। 250 बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ। मेलामा नेपाल सहित सार्क मुलुक, चीन, थाइल्यान्ड, म्यानमार लगायत देशहरूको सहभागिता रहनेछ। मेलामा हस्तकला, पर्यटन, सूचना प्रविधि एवं व्यावसायिक सूचना, कृषि उत्पादन, ऊर्जा, भवन तथा निर्माण सम्बन्धी शिक्षा लगायतका छुट्टा छुट्टै स्टल रहनेछन्। मेलामा 15 करोडको कारोबार हुने लक्ष्य राखिएको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बैंकहरूबीच अन्तर्बैंक कारोबार बढेको छ, जसले गर्दा फेरि ब्याजदर प्रभावित भएको छ। माघ मसान्तसम्मको तथ्याङ्क अनुसार भरित औसत ब्याजदरको फरक झण्डै 6% पुगेको छ।
आर्थिक वर्ष 2075-76 को 7 महिनामा वाणिज्य बैंकहरूले 8 खर्ब 60 अर्ब 76 करोड रुपैयाँ अन्तर्बैंक कारोबार गरेका छन्। अन्य वित्तीय संस्थाहरूले पनि 1 खर्ब 65 अर्ब 56 करोडको अन्तर्बैंक कारोबार गरेका छन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा वाणिज्य बैंकहरू बीचको अन्तर्बैंक सापटी 6 खर्ब 94 अर्ब 16 करोड र अन्य वित्तीय संस्थाको 14 अर्ब 38 करोड रुपैयाँ रहेको थियो। यसरी हेर्दा चालु आर्थिक वर्षमा अन्तर्बैंक कारोबार बढेको देखिन्छ। त्यसैले माघ महिनामा अन्तर्बैंक ब्याजदर पनि 5.82% पुगेको थियो। गत वर्ष यस्तो ब्याजदर 4.31% थियो, तर अहिले अन्तर्बैंक ब्याजदर 5.56% रहेको छ।
बैंकहरूले कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो मिलाउन अन्तर्बैंक सापटी बढाएको देखिन्छ। यसले बैंकहरूसँग अझै पनि लगानी योग्य रकमको अभाव भएको स्पष्ट हुन्छ। माघ मसान्तसम्म ब्याजदर 6.67% र कर्जाको भारित औसत ब्याजदर 12.34% देखिएको छ। यसले निक्षेपभन्दा कर्जाको ब्याजदर झण्डै दोब्बर देखिएको छ।
नेपाल धितोपत्र बोर्डले आर्थिक विकासका लागि आर्थिक साधन परिचालनमा धितोपत्र बजारमा देखिएका समस्या समाधान हुने बताएको छ। बोर्डले प्रेस विज्ञप्ति जारी गर्दै मुद्रा तथा पुँजी बजारमा देखिएका प्रवृत्तिहरूको मूल्याङ्कन गरी वित्तीय स्थायित्व कायम गर्न पेश भएका 28वटा सुझावहरूमध्ये 12वटा कार्यान्वयन भइसकेको जनाएको छ। बोर्डले बाँकी बुँदाहरूको कार्यान्वयन असार मसान्तसम्म भइसक्ने उल्लेख गरेको छ। कम्पनीको रेटिङ सम्बन्धी व्यवस्था, लगानीकर्ताको पहुँच विस्तार, एफपीओ र आइपिओ निष्कासन सम्बन्धी व्यवस्था, मार्जिन कारोबार सुविधा लगायतका विषयमा आएको सुझाव कार्यान्वयन तत्काल हुने बोर्डको भनाइ छ। त्यस्तै बोर्डले धितोपत्र व्यवसाय नियमावली 2064लाई संशोधन गर्ने काम समेत अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। डडेलधुराको अमरगढी नगरपालिका प्रविधि मैत्री बनेको छ। स्थानीयलाई नगरपालिकाको सूचनाको पहुँचमा पुर्याउने उद्देश्यका साथ सूचना तथा प्रविधि केन्द्र स्थापना गरिएको छ। यसबाट वडा नम्बर 1, 10 र 11 का 1000 घरधुरी लाभान्वित भएका छन्। त्यस्तै नगरपालिकाको कामलाई पारदर्शी बनाउन सम्पूर्ण ओडामा सूचना केन्द्र विस्तार गरिने बताइएको छ।
हुनेछ। यो सूचना प्रविधिको युग हो, त्यसकारण हाम्रा सम्पूर्ण क्रियाकलापहरू खुल्ला हुनुपर्छ, पारदर्शी हुनुपर्छ। यो स्थानीय सरकार खुल्ला सरकार हो, त्यसकारण हाम्रा नीति कार्यक्रम बजेटहरू पनि यो मार्फत सार्वजनिक हुन्छन् भने अर्कोतिर यो सूचना प्रविधि केन्द्रलाई अमरगढीको 11वटै वडामा लैजाने योजना बनाएका छौँ।
सूचना केन्द्रबाट लाभान्वित हुने भएपछि स्थानीयहरू पनि उत्साहित भएका छन्। सेसे नेपालको आर्थिक सहयोग तथा अमरगढी नगरपालिका र ग्रामीण वातावरण विकास केन्द्र डडेलधुराको सहकार्यमा बनाइएको उक्त सूचना प्रविधि केन्द्र 25 लाख रुपैयाँ लागतमा निर्माण भएको हो। मंगलबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य कमी आउँदा नेपाली बजारमा पनि मूल्य घटेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 100 रुपैयाँले घट्न गई 60,500 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 60,200 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने गत बुधबारदेखि नै स्थिर रहँदै 740 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। बजारमा लगानीकर्ताको चहल पहल कम भएपछि शेयरको बिक्री चाप घटेको छ, जसले गर्दा शेयरको माग बढी हुन गई परिसूचक सकारात्मक बनेको हो।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से 2 अङ्कले बढेर 1140.72 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.42 अङ्कले बढेको छ। बजारमा लगानीकर्ताको चहलपहल न्यून देखिएको छ, जसले गर्दा शेयरको बिक्रीचाप कम हुन गई परिसूचक नेप्से सकारात्मक बनेको हो। वित्तीय बजारमा लगानी योग्य रकमको अभाव देखिएका बेला शेयर बजारमा लगानी बढ्न सकेको छैन। त्यसैले कारोबार रकम पनि न्यून छ। 171 कम्पनीको 21 करोड 51 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। वित्तीय बजारमा देखिएको लगानी योग्य रकमको अभावका कारण पनि शेयर बजारमा लगानी बढ्न सकेको छैन। मंगलबार सबैभन्दा बढी नेपाल बङ्गलादेश बैंकको संस्थापक शेयरको 1 करोड 58 लाख 31 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाका शेयरधनीले 5%ले कमाएका छन् भने युनिभर्सल पावर कम्पनी र शिवम सिमेन्टका शेयरधनीले झण्डै 10%ले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बजार सुधारका लागि दबाब दिन नेप्सेमा रिले अनशन बसेका शेयर लगानीकर्ता प्रहरीद्वारा नियन्त्रणमा शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने अधिकार हनन भएको आरोप। लगानी सम्मेलनमा विदेशी लगानीलाई प्रोत्साहन गरी 31 खर्बका 73 परियोजना शोकेसमा सम्मेलन जमघट मात्र हुने आशंका। हस्तकला, पर्यटन र सूचना प्रविधिलाई प्रवर्धन गर्ने उद्देश्यसहित बिहिबारदेखि काठमाडौँमा अन्तर्राष्ट्रिय व्यापार मेला हुने। मेलाको सम्पूर्ण तयारी सकियो। बैंकहरु बीच अन्तर बैंक कारोबार बढेसँगै ब्याजदर पनि बढ्यो। औसत भारित ब्याजदरको अन्तर पनि झण्डै 6%। र शेयर बजारमा बिक्री चाप घट्दै गएपछि परिसूचक नेप्सेमा सामान्य सुधार, बिक्रीकर्ता न्यून हुँदा कारोबार रकम पनि घट्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईँले मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।